तम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
विकृति रे विसंगति बठे दूर भाग्दु, विकृति रे विसंगति बठे दूर भाग्दु, भाषा हो मौतारी हाम्री, यैलाई बचाइ राख्दु। भाषा हो मौतारी हाम्री, यैलाई बचाइ राख्दु। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीट सुन्नाकी निउति ऐत्रै बठे रेडियोको डाको जोरको बनाइबर पट्कानमा बसिरहेका, मुजेलाखाइ बसिरहेका रे जो जो संगी हमसित फेसबुकका माध्यमबठे जोडिरहेछौ, इन्टरनेटका माध्यमबठे देश विदेशसम्म जो जो हमलाई सुन्नाइछौ, सबैलाई साइनन सारकी पहिला झिर्या लै भण्या। आज लै आइग्या भौती दिन पाछा तमुनसित ढोकाभीट गद्दाकी निउति पाणामा बसिरहेका नवीन राज अवस्थीसितै मै गोविन्द पन्त समर्थन। कार्यक्रम ढोकाभीटलाई अहिले तम रेडियो सेभेन स्टारका आधिकारिक फेसबुक पेजबठे लै प्रत्यक्ष रूपमा हेद्दा छौ, www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। तसरी 99.2 मेगाहर्जका विद्युतीय तरंगबठे तम ऐल प्रत्यक्ष रूपमा रेडियोका माध्यमबठे लै सुन्ना छौ धेक्या। जाँ छौ, जसा अवस्थामा छौ, आज लै हमलाई सुणिबर साथ दिया भन्न चाहनौ। सबैको साथ, सहयोग, माया, हौसलाको हमले अपेक्षा गद्दौँ धेक्या। डोटेली भाषा संस्कृतिलाई बचौनाकी निउति बनाइया कार्यक्रम हो ढोकाभीट। ढोकाभीट कार्यक्रम शनिबारबठे बुधबारसम्म हप्तामा 5 दिन औन्छ तमरा घर घरका रेडियो सेटमा। कभै पौनालाई लेबर औनु, कभै फोनका माध्यमबठे जोडिनु, कभै रचनाका माध्यमबठे जोडिनु, इसरी कनाइ धेक्या तमरा घर घरका रेडियो सेटमा इन्टरनेटका माध्यमबठे देश विदेशसम्म हुने प्रयास हमले गद्दौँ। आज शनिबार हो। शनिबार एकजना पौनालाई लेबर औनु हमले कार्यक्रम ढोकाभीटमा, जो मौतारी भाषालाई बचौनाकी निउति लागि पड्ल्यान, हमरी डोट्याली भाषा साहित्यलाई बचौनाकी निउति जो काम गद्दार्यान, तसा किसिमका मान्सुनलाई हमले कार्यक्रम ढोकाभीटमा समेट्टे गद्दौँ। कभै कलाकारलाई ल्याउनु, कभै सर्जकलाई ल्याउनु, कभै भाषाविदलाई, कभै संस्कृतिविदलाई, तार तार मैले भणाल्या मौतारी भाषाको सम्मानमा जो यी भाषालाई बचौन पडन्छ भणिबर कोही कलमका माध्यमबठे, कोही डाकाका माध्यमबठे विभिन्न किसिमका मान्स छन् धेक्या भाषा संस्कृतिसित जोडिएका, तसा मान्सुनलाई तार तार ल्याउने बसाइ हो शनिबारकी बसाइ। आज लै एकजना पौनालाई लेबर आइर्यौं कार्यक्रम ढोकाभीटमा। को छन् मै तमुनलाई जानकारी गरौनौ। महाकाली साहित्य संगमका पूर्व सचिव, गुगुल्टी वाङ्मय प्रतिष्ठानका ऐलका सचिव, प्रगतिशील लेखक संघ सुदूरपश्चिमका उपाध्यक्ष, डोट्याली भाषा साहित्यका साहुकार रे समालोचक जगदीश ओझा आज हमसित जोडिर्यान। जगदीश ओझाले भाषा साहित्यका क्षेत्रमा के के काम गर्या रैछ, कसा कसा किसिमका काम गर्या रैछ, ये बारेमा हम तमलाई निक्केरी कनाई जानकारी गरौँला। उन भाषाका साहुकार हन्, आफ्नी रूपस्या फाउन्टेन चलौनान। तसरी समालोचक मैले भणाल्या डोट्याली भाषामा समालोचना गद्दे गद्दान। अब प्रतिष्ठानका सचिव भइसकेपाछा उनले के के काम गद्दारै हुन्, तै बारेमा हमले अनुमान गद्दे कुरडी लै हुन्छ धेक्या। यिन नानवडा मान्स नाइ हुन्, भौती प्रतिष्ठानसित जोडिएका मान्स हुन् जगदीश ओझा। यिनले के के काम गर्यो तै बारेमा आजकी बसाइमा तमुनले था पाउन्यौ। उनसित प्रत्यक्ष रूपमा आज हम कुरडीकानी गद्द्यौं ढोकाभीटका माध्यमबठे। उनरा बारेमा बर्ता है बर्ता जानकारी तमुनलाई गरौन्या प्रयास गर्ला। कार्यक्रम सकिन्यासम्म रेडियो सुणी साथ दिया भन्न चाहनौ। सदानकी जस्या हमले दार उगाड्डु पड्डे हुन्छ धेक्या, खुबै मिठा विज्ञापनबठे, तैपाछा उनसितकी कुरडीकानी माझ लौन्यौ। खण्डेका, आज त ये अनराइ मुणि हतमुसा र सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरैछौ, कि हौ बनाउन्नार्या?
कि बनाउन्नार्या भणौला बा, बुढ्याकाल सुख मिललो भणी चेला ब्या गर्या, ब्वारी ये माटा घर मणि बस्सुइ नाइ भणी समदेउडाइ भइरैछ।
तब एक लन्टरवालो घर बनाऔ भणी सोच्चारे हौँ रे।
छाडका, ऐला जमानामा लै तम सापलाले ठ्याङ्ग ठ्याङ्ग पइरैछौ। इस्या तमरो घर चेला बुहारी बुढिन्ज्यासम्म लै नाइ बन्न्यौ। झट्ट घर बनाउनौ भण्या बाबा बनारसी ट्रेडर्स खोड्पेका हरसेठजीसित सम्पर्क गर। उनरा त गर्धन नेटे नेटे काम गद्द्या जेसिबी, सामान बोक्दाकी ट्र्याक्टर, याँवाँ झनाकी चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सब्बै सामान लै उनराइ दोकानमा मिल्लान, पुयो न्यु झट्ट।
भौती जानकारीकी लेख्या बाबा बनारसी ट्रेडर्स, खोड्पे बैतडी, दोकानदारी हरसिंह बिष्ट, मोबाइल नम्बर 9848767963 रे 9806435683।
अला बुदी, मुइ त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणाइ धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अच्याल कि भयो दाज्यू तमलाइ?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणि काणिबर झडा गर्याले बलधार चुये जानी त्वाप्पु तप्पु खुन झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड होइरन्छे, हड चड्क्याको चड्केइ हन्छ। छालामा लै सेता फुसारा दाग आइबर कण्यौना कण्यौना हातका बोकडा निकल्यान। मै गरौँ कसो रे झौँ काँ?
है दाज्यू, तमलै तत्तिक लेखा अध हडबडिन्ना रे का? तमरा बिमारो ओखदो गद्दाइ त हमराइ खोड्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब। ताँ त तत्ति मात्र नाइ रे, महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, वात रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढौनाकी निउति लै निकनिकी दबाई दिनान। बर्ताइ जान्या मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य यज्ञराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अल्लै सम्पर्क गर्या हाँ।
श्रोता संगी, आजकी लेखालै ढोकाभीटका दार उगाड्या खुबै मिठा सुणौ सुणौ लाग्द्या खालका विज्ञापनबठे। अब ब्यालु नगरीबर आजका हमरा पौना डोट्याली भाषा साहित्यका साहुकार रे समालोचक जगदीश ओझालाई कार्यक्रम ढोकाभीटमा स्वागत गर्याल्लौ। जगदीशजी, स्वागत छ तमलाई कार्यक्रम ढोकाभीटमा।
हजुर, नमस्कार, धन्यवाद।
के छ, निकाइ छौ?
हजुर, निकै छौँ, तम छौ निका?
हम लै निक्काइ छौँ भन्नु पडन्छ, घर परिवारमा सोच्चै होलो।
हजुर, हजुर, सब ठिक छ।
आज कार्यक्रम ढोकाभीटमा तमलाई न्युतेरका रूपमा ल्याया बहुत खुसी लागिरहेछ। तमले समालोचना गद्दे रहेछौ। तैपाछा डोट्याली भाषा साहित्यमा आफ्नी फाउन्टेन लै चलाउने रहेछौ रे विभिन्न प्रतिष्ठानसित लै जोडिएका मान्स रहेछौ। बहुत खुसी लागिरहेछ तमलाई न्युतेरका रूपमा कार्यक्रम ढोकाभीटमा ल्याउनु पाउनाले। तमलाई स्वागत मैले गरिहालेँ। हमले कार्यक्रममा सबै पहिले हरेक पौनालाई सोध्ने गद्दौँ कि तमरो जन्म काँ भया हो, बाल्यकाल कि कसरी बिताइथ्या, तमरो जो नाना छनाको बाल्यकालको पृष्ठभूमि छ, जन्मबठे लिबर खास खास कुरडी तम राखिदिय, तैपाछा बाँकी कुरडीकानीतिर लाग्ला।
हजुर। पहिले त सबैलाई नमस्कार, रेडियो सेभेन स्टार सुन्ने सबैलाई नमस्कार। सबै भाषा, साहित्य, संस्कृतिकी लेखाइ लागिरह्या सबैलाई नमस्कार। मेरो नाउँ जगदीश ओझा, अझै साहित्यिक नाम जगन्नाथ आत्रे भणिबर लै लेख्दौ। मेरो घर, जन्मघर मेलौली नगरपालिका नम्बर 6, रातिखाली भन्ने ठाउँमा हो। मैले चाहिँ आफ्नी शिक्षा दीक्षा, 10 क्लाससम्मकी शिक्षा दीक्षा मैले उच्च मावि मेलौली काँडाबठे गरेँ। तैपाछा सिद्धनाथ बहुमुखी क्याम्पस त्रिभुवन विश्वविद्यालयबठे स्नातकोत्तरसम्म गरेँ। शिक्षाशास्त्री बीएडकी पढाइ डडेलधुरा क्याम्पसबठे, डडेलधुराबठे गरेँ। अहिले म भीमदत्त नगरपालिका वडा नम्बर 5, बनखेत कञ्चनपुरमा बस्छौ। मेरी अहिले पछिल्ला 25-26 वर्षबठे मै पढाउनामाइ लै छौँ, स्कुलको मास्टर छौँ भनौँ। तसै 25-30 वर्षबठे मुइलाई फाम फर्किया थाबठे जो लै मेरी तै जन्मभूमिले मुइलाई यो साहित्य, संस्कृति, भाषा, संस्कृतिप्रति प्रेरित गर्यो, तसै प्रेरणाबठे प्रेरित भइबरे आफ्नी भाषा, साहित्य, संस्कृतिकी लेखाइ लेख्या रे बोल्ले काम गर्दौ भनौँ जति सकिन्छ।
मार्साब लै रहेछौ, आज थाहा पाएँ मैले।
हजुर।
प्रायःजसो यो भाषा संस्कृतितिर जोडिएका मान्स जति लै छन्, के मान्स बाहिरका भयालै नति साहित्य सिर्जना गद्या, समालोचना गद्या शिक्षा क्षेत्रका मान्स बर्ता हुने र्यान, त्यो अनुभव मेरो लै छ, क्याकि कार्यक्रमतिर जोडिएका भौत जसा मान्स मार्साबको रूपमा छौँ भन्नान, भौत खुसी लागन्छ। शिक्षाको उज्यालो गाउँघरमा धेक्या फैलुन्ना छौ, एक तमरो त्यो पवित्र पेशा तो छनोइ छ, तैसितै भाषा संस्कृतिका बारेमा जस्या तमले समालोचना गद्दा छौ, हमरी डोट्याली भाषा साहित्यको हिसाबले भणन्ज्या अहिलेको पुस्ता भाषा साहित्यका सवालमा कैतिर झन्ना छ जसो लागन्छ तमलाई?
हजुर, कसैलै मान्सकी समाजमाइ, संसारमाइ कसैलै ठौर हेरन्जा सबहै पहिली उइकी भाषा भनेकी मतारी भाषा हो। जो आफ्नी इजाबठे सुणन्छ, बुवाबठे सुणन्छ, आफ्ना घर परिवारबठे सिकन्छ। मतारी भाषा एक दृष्टिले हेरन्जा ऐल हमरी भाषा खुम्चिन्ना छे, हमरी भाषामाइ कमजोर हुन्ना छे भन्ने सोच्चार्यौँ। अर्खीतिर हमरी भाषा संसारभरि फैलिन्नै पैरैछ। त्यो दुई काम सँगसँगै हुन्नार्यान। पछिल्ला समय अब एक नानालाई ठुलाले चेप्द्या त्यो संसारैको नियम, प्रकृतिको नियम हो। कत्ते कत्ते हमरी भाषालाई तो चेपिनी होली, मौका नपायो होलो, तब हमरी भाषा तति उभ्यान्त होइनाइ छ कि हमरी भाषा तति कमजोर नाइ छन्, जो झट्टै चाहिँ हमरी भाषा हराइजाओ अथवा हमरी भाषा तति कमजोर नाइ छन् कि जो अहिले हराइजाइल भणिबरी हम सोच्छौँ, तो नाइ छन्। हमरी भाषा बहुत सम्पन्न भाषा छ, जै भाषाले नेपाली भाषा जन्मायो, तै भाषा हम बोल्लौँ। ऐतिहासिक कालको जो मध्यकालीन इतिहास छ, तै मध्यकालीन इतिहासले डोटी क्षेत्र जो समेटिरहेको थियो, तै डोटी क्षेत्रबठे को ऐतिहासिकतालाई लिइबरी जो यैलाई हम डोटेली भाषा भन्नौँ, उस्याँ मानसखण्डकी भाषा लै भनिन्थ्यो। हमरो क्षेत्र मानसखण्डमै पडन्छ। ये भाषाको आफ्नो लोक साहित्य छ, लोक संस्कृतिसित यैको सम्बन्ध छ, हमरा लोक जीवनसित, दैनिक व्यवहारसित हमरो यही भाषाको सम्बन्ध जोडिया हुनाले समृद्ध लोक साहित्य रे संस्कृतिका धनी छौँ हम। तैले हमरी भाषा अहिले थोडा अब अन्तर्राष्ट्रिय यो संसार अर्खालाई निको धेकन्छ। तै धेकन्जा हम केही अंग्रेजीतिर मोडिना हुँला, केही राष्ट्रिय भाषा हो नेपाली भाषातिर मोडिया हुँला, तो अफैन ठौर छ। हम अफैन ठौरलाई इजा यदि हमरी भाषाको बारेमा सोचन्जा मुइ हमरा एक देवराज भट्ट शर्मा थ्या, जो बितिग्या बिचरा, उनले हमरी भाषाकी लेखा बहुत ठुलो योगदान दियो, व्याकरण लेख्यो, साहित्य सिर्जना गर्यो। उनरी एक भनाइ छ, सिक्दो संसारकी भाषा अफनी उन्नति गद्दु हो, बिसद्दु इजुकी भाषा डुब्दु बुड्डु उजड्डु हो, जो उनले भनिरहेको थियो। तो हमरी भाषाको दर्शन हुनु कि अफनी उन्नति गद्दाइ लेखाइ संसारै भाषा सिकौँ, संसारै भाषासित हम रमौँ, संसारै भाषाबठे ज्ञान ल्यौँ र अफनी भाषा बिसर्यो भण्या हम डुब्दे हौँ, बुड्डे हौँ, उजड्डे हौँ, हमरी पछ्याण मेटिने हो। तैसित सम्बन्धित होइबरी हमले ऐतिर बढ्यो भण्या हमरी भाषा अहिले ठिक ठिक दिशातिर जन्ना छे। साहित्य, आधुनिक साहित्यतिर हमरी भाषा लम्कत गइरहेछ। रेडियो, टेलिभिजन, विभिन्न पत्रका पत्रिकाका माध्यमबठे भाषाको प्रचार प्रसार हुन्ना छ। अहिले जो विदेश जाइबरी बसिलै रह्यान, उन आफ्ना घर परिवारमा आफ्नी भाषा प्रयोग गद्दा रह्यान, त्यो हमरो सकारात्मक पक्ष हो।
पक्का लै। जसो पहिले पहिलेका दिनमा हमरा गाउँघरमा भणन्थ्या धेक्या, देउडा गीत पहिले पहिलेबठे जो चलिबर आएका थ्या, कोही फलाना देउडिया हुन्, कोही फलाना देउडा गायक हुन् भणिबर जस्या भणिन्थ्यो। अहिले पछिल्ला दिनमा साहित्यमा इसो प्रगति भया देखियो कि जसो डोट्याली भाषा साहित्यमा लै नेपाली भाषामा, हिन्दी भाषामा, चाइनिज भाषामा, अंग्रेजी भाषामा जस्या लेखिन्छ, तसरी डोट्याली भाषामा लै गीत लेखिन्या, गजल लेखिन्या, मुक्तक लेखिन्या, तैपाछा नानी बातै लेखिन्या, तसो किसिमको यो जो चलन चल्यो, एका लाग्दा भाषाको क्षेत्र थोक्काइ बिथरिन्नार्या हो कि जसो महसुस त हमले लै गर्या। तैसितै मैले भन्नु खोज्या खास कुरडी जो तमले के कुरडी त राख्याल्या, जसो विकृतिका हिसाबले भन्ने हो भनेपछिमा हमरी भाषामा शब्द सिर्जना गद्या अथवा हमरी भाषामा गीत संगीतका माध्यमबठे आफ्नो डाको दिन्या जति लै सर्जक, कलाकार, भाषाविद, यो साहित्यकार छन्, थोक्काइ हमरी खास जो बोलिन्या ठिट भाषा हो, तन शब्द प्रयोग कम्म कम्म गरिबर, के पूर्वतिर बोलिन्या शब्दलाई लै तैमा मिसाइबर अहिले गीत लेख्द्या चलन, जसो साहित्य लेख्द्या चलन, तसो किसिमको चलन चल्ला छ। येमा खास तमरो धारणा के हो, मुइले बुझ्जु खोज्या?
तो एक हमरी समस्या हो। अब अहिले भाषालाई हमरी, भाषा कसैलाई संस्कृतिको एक अङ्ग हो, एक भाग हो। त संस्कृति निर्माण हुन्जा केही कुरडी हम छाड्डाइ जनौँ, केही कुरडी अर्खाकी लिनौँ। त जो हमरी समाजमा अहिले ठुली कमजोरी धेकिएकी हो भने जो हम बाहिरबठे लिन्नार्यौँ, तो जसातसो लिन्नार्यौँ, अथवा अर्खाकी नक्कल गद्दार्यौँ, आफ्ना दमौ होइलै ड्रमलाई निको भन्नार्यौँ भनौँ। जस्या गीत, संगीत, साहित्य, अब लेखन होलो अथवा गाउन्या होलो, तैमा चाहिँ जो हम अर्खा आफ्ना भाषासित मिलाइबरे अर्खा भाषाका शब्द प्रयोग गद्दार्यौँ, त्यो एक संस्कृति सम्मेलनको कुरडी हो, तैलाई हम पचाइबरे कति प्रयोग गरिसक्दौँ र हमरी भाषा अर्खा थाइ पुर्याउनाइ लेखाइ जो हमरा जो ठेट शब्द हुन् तन हरन्नार्यान, त्यो मौलिकता, भाषिक संक्रमणका कारणले हमरी मौलिकता जो हरान पइरैछ, तैमाइ हम अब लेख्द्या गाउन्या जो लै जति लै छौँ, यै क्षेत्रमा काम गद्द्या सब हमले सोचिदियो भने बिस्तारै सद्दी सद्दी चाहिँ हमरी भाषालाई अर्खाले बुझ्या होलो अथवा अर्खाकै भाषाका शब्द हमरी भाषामा पचाइन्न। त्यो एक भाषामा शब्द लेनदेनको प्रक्रिया चलिरहने हो। तर त्यो चलिरह्याबरले हमले चाहिँ सचेत चाहिँ के हुनु पर्यो भने, कै शब्द प्रयोग गरन्जा हमरो आफ्नो शब्द छना छनाइ अर्खा शब्द इजा छना छनाइ मम्मी ड्याडी केही भन्नु पर्यो। हमसित जो आफ्नो शब्द छ उसै शब्दलाई प्रयोग गर्दा प्राथमिकता दियो भने हमरी भाषा बाँचली, संस्कृति बाँचली, नभ्या त त्यो खिचडी बन्नी जाली, भोल हम इथा न उथा रैजाउँला। जो हमरी मौलिकता छ त्यो मौलिकता बचाउने कुरडी भाषा लै हो, संस्कृति लै हो। तैमा चाहिँ हमरो आफ्नो जो छ त्यो आफ्नो प्रयोग गद्दे र नभई ठौर अर्खा शब्द लेबरे अथवा अर्खी भाषाको प्रयोग गद्दो, त्यो स्वाभाविक हो। त्यो एक मानवीय प्रवृत्ति लै हो। हम सजि खोज्जाउँ, सजि खोजन्जा अर्खालाई अर्खा सामनेमा आफू निको धेकिनाइ लेखाइ अर्खा भाषा बोलिबरे हम निका नाइ भन्ने हौँ कि हमले आफ्नी मौलिकतालाई बचाउन सक्यो भने मात्रै हम आफ्नी पछ्याण बचाउन सक्ने हौँ।
भौत निक कुरडी तमले या खैराख्या। जसो तम प्रतिष्ठानतिर जोडिरहेछौ, महाकाली साहित्य संगमका पूर्व सचिव रहेछौ, तसरी गुगुल्टी वाङ्मय प्रतिष्ठानका अहिलेका सचिव रहेछौ, प्रगतिशील लेखक संघ सुदूरपश्चिमका उपाध्यक्ष रहेछौ। यो जो प्रतिष्ठान खुल्यान अहिले पछिल्ला दिनमा यिनले डोट्याली भाषा साहित्यकी निम्ति खास के के काम गद्दार्यान, ये बारेमा लै हमलाई जानकारी गराइदिय।
यो अहिले बहुत संघ संस्था छन् हमरा, यो साहित्यिक सांस्कृतिक संस्था छन्, यिनले काम गद्दार्यान। मुइ महाकाली साहित्य संगम अहिले लै आजीवन सदस्य हुँ, पूर्व सचिव हुँ। यो डोटेली भाषाको आन्दोलन हमले महेन्द्रनगरमा छेड्या, यो भाषालाई राष्ट्रिय भाषाको मान्यता दिनु पडन्छ भन्ने, प्रधानमन्त्रीसम्म ज्ञापन पत्र बुझाउने, विभिन्न चरणमा आन्दोलन लै हमले गरे। जहिले चाहिँ डोटेली भाषा एक राष्ट्रिय भाषा हो भन्ने मान्यता प्राप्त भएपछा सरकारले लै तैलाई भनौँ यो पुरानो संविधान, 47 को संविधान अनुसार राष्ट्रिय भाषाका रूपमा दर्जा गरिबरे रेडियो प्रसारणको अधिकार पायो। अहिले गोरखापत्रमा डोटेली भाषाको पेज छापिन्ना छ। हमरा अब यो गुगुल्टी वाङ्मय प्रतिष्ठान छ, अहिलेसम्म सायद सुदूरपश्चिममा तसो पत्रिका नायान हो। 2054 सालबठे अहिले हम अब यो 300औँ अङ्क निकाल्ने मासिक पत्रिका हो। 300 डोटेली भाषाको गुगुल्टी साहित्यिक मासिक पत्रिकाको हम निरन्तर कभै नटुटाइबरे 300औँ अङ्क निकाल्ने तयारीमा छौँ। यहीले चाहिँ सयौँ मुइ त्यो रिपोर्ट गद्दार्यो, टिप्पायो नाउँ, कै कैले गुगुल्टीमा लेख्यो रहेछ भनुन्जा। 100 अङ्क नपुगुन्जा हमरा 200, 250 मान्स तै गुगुल्टी पत्रिकामा डोटेली भाषामा गीत, कथा, गीत, बैरा, कहानी, निबन्ध तसा लेख्दे मान्स भेटिरहन्, गीत गजल लेख्दे मान्स भेटिरहन् भने यिन पत्र पत्रिका संघ संस्थानले चाहिँ सकेसम्म हमरी भाषा जोगाओ, हमरी संस्कृति बाँचाओ भनिबरे निरन्तर हम विभिन्न संघ संस्थानका माध्यमबठे प्रयासरत छौँ। जो लै संस्थानसित हम जोडिरह्यौँ, हमरी प्राथमिकता यो हुन्छ कि सकेसम्म हमले आफ्नी भाषा, साहित्य, संस्कृतिलाई संरक्षण कस्याँ गद्दे, तै पत्र पत्रिका प्रकाशनका माध्यमबठे होलो, संस्थानका मुखपत्र प्रकाशित हुनान्। अनि तैपछा हम अर्खा लेख्या मान्सहरूलाई प्रोत्साहित गर्दु सबै ठुलो कुरो हो। लेख्या मान्सहरूलाई मञ्च दिने, ठौर दिने, उनलाई चाहिँ आफ्नो रचना प्रस्तुत गद्दे मौका दिने, तन काम विभिन्न संघ संस्थानले गर्दै आइरहन्। महाकाली साहित्य संगमले डोटेली भाषाको व्याकरण, आधुनिक व्याकरण, जो आधुनिक वैज्ञानिक भाषा विज्ञानका मान्यताका आधारमा एक संस्करण प्रकाशित गरिबर दोस्रो संस्करण प्रकाशित गर्ने तयारीमा छ। तसै डोटेली भाषाको बहुभाषिक शब्दकोश पहिलो संस्करण प्रकाशित होइबरे दोस्रो संस्करण प्रकाशित गर्ने तयारीमा छ। यिनै संस्थानकी प्रेरणाले गर्दा अहिले यही पहिले बितग्या श्रीधर पन्तजीले डोटेली भाषाको व्याकरण लेख्थ्यो। विभिन्न मान्सहरूले अहिले आफ्ना कृति प्रकाशित गर्दार्यान इसै माध्यमबठे। यिनै संस्थान जो हम ऐतिर लाग्या छौँ, हमरा प्रेरणाले गर्दा तन मान्स आफ्ना कृति प्रकाशनकी लेखाइ लागिरहन्।
विभिन्न पुरस्कारनको स्थापना, महाकाली साहित्य संगमले तीन चार पुरस्कार, संगम पुरस्कार, हरिहजारी जगदम्बा पुरस्कार जसा पुरस्कार दिन्छ भने तसै गुगुल्डी साहित्य यो वाङ्मय प्रतिष्ठानले नानाइ भ्याबरलै छ सात पुरस्कार जो साहित्यिक क्षेत्रमा लग्या छन्, सांस्कृतिक क्षेत्रमा लग्या छन्, पुरस्कारनकी स्थापना भइरहेछ। यहाँका विभिन्न रेडियो, एफएम रेडियोनमा कार्यक्रम प्रसारणकी लेखाइ प्रेरित गद्द्या, मान्सनलाई ल यो गद्दु पडन्छ भन्ने प्रेरणा दिने यो संघ संस्थानकी अगुवाईमा काम बहुत होइरहन्। अहिले जति काम हमले ढिलो गरेबरलै अहिले हमरी भाषा, साहित्य, संस्कृति बचाउनाकी लेखाइ, यैकी उभ्यान्दाकी लेखाइ जो प्रयास हुन्नार्यान तन बहुत सकारात्मक छन्।
जगदीशजी।
हजुर, हजुर।
जो मान सम्मानकी कुरडी तमले गर्या, यो बहुत निकी कुरडी हो। भाषा साहित्यमा आफ्नी फाउन्टेन चलाउने मान्सुनलाई एक किसिमको हौसला मिल्ने माध्यम भण्यालै योइ हो धेक्या।
हजुर, हजुर, हजुर।
र तैसितै तमले जो व्याकरण लेख्यो भन्ने कुरडी गर्या थोक्काइ अगाडि, तैमा झनौँ हम।
हजुर।
डोट्याली भाषाको व्याकरण लागू भइसक्या हो त?
व्याकरण भाषामा हम प्रारम्भिक चरणमा छौँ। भाषाको विकास हुन बहुत वर्ष लागेन। नेपाली भाषा इतिहास हेरन्जा 1000 वर्ष अहिले लामो इतिहास छ। हमरी भाषालाई तति पुरानी हो, तर हम औपचारिक रूपले भाषा लेखन, भाषामा व्याकरण प्रयोग गर्ने अवस्थामा अहिले हम नाइ पुग्दे। व्याकरण लेखिन पड्डान हमले केही न केही एक गाइडेन्स हुन्छ, भाषामा स्तरीकरणकी लेखा व्याकरण आवश्यक हुन्छ। अब अहिले धेकन्जा देवराज भट्ट शर्माको पहाडी व्याकरण विवेचन भन्ने डोटेली भाषाको व्याकरण, श्रीधर पन्थको डोटेली भाषाको व्याकरण, तसै महाकाली साहित्य संगमले प्रकाशित गरेको डोटेली भाषाको मानक व्याकरण भन्ने छन्। तन प्रकाशित भयाबरलै जो हम लेख्द्या, रचना गद्द्या मान्स छौँ, तैलाई औपचारिक फर्ममा, जस्या स्कुल कलेजनका किताब बनन्न, अध्ययन गरिएलो, तैपछा तैमा ये भाषिक एकरूपता अथवा भाषालाई नियममा अहिले हमले बाँधियो भने हमरी भाषा झिक ऐँठनमा पडिजाली, सबै तैलाई प्रयोग हुनाले भाषा स्वतःस्फूर्त रूपले विकास हुने कुरो भया हुनाले तन व्याकरण लागू भइसकेका अवस्था नाइ छन्। एकाडेमिक रूपमा जब तनरी पढाइ सुरु होली, कोर्स चालु हुन्न, तैपछा चाहिँ व्याकरणको केही प्रयोग होलो। हम अहिले अनौपचारिक रूपमा छौँ, चाहे हम पत्रिका प्रकाशन गरौँ, जैको जसो रचना आउँछ, जो जै आफ्नी मतारी भाषा जै रूपमा लेखन्छ, उही रूपमा प्रकाशित गर्दा। तमरा रेडियोमा गौण्याभीट चलाउँछ, कसैमा ढोकाभीट चलन्छ, कसैमा हजारीमाला चलन्छ। यिन कार्यक्रममा लै हम जो जस्या जि बोल्लौँ, जै मातरी भाषा बोल्लौँ, जि शब्द बोल्लौँ, उनै स्वतःस्फूर्त रूपमा हम प्रयोग गर्दै जाउँ। व्याकरण अहिले लागू गर्यो भने भाषा खसिन सकन्छ, भाषालाई बाध्य पड्डे हुन्छ। भोलि त स्तरीकरण हुन्छ, हुनै जालो, जब भाषा स्तरीकृत हुनै जान्छ, तैपछा व्याकरण लै हुन्न। उस्या हमरी भाषा भन्ने हो भने जो हमरी लोक व्यवहारमा भाषा छ, हमरी मतारी भाषा डोटेली भाषा छ, यो आफैमा एक व्याकरणबद्ध भाषा छ। यैको आफ्नै नलेखियो व्याकरणका रूपमा लै हम हमरा शब्द जो वाक्य बोल्लौँ, जो भाषा प्रयोग गर्दौँ, त्यो आफैमा एक व्याकरणबद्ध छ। तसैका आधारमा क्रमिक रूपले व्याकरण बनन्न, तन बनेबरलै तनलाई औपचारिक रूपमा स्कुल कलेजनका कोर्सनमा लागू भएपछा, पाठ्यपुस्तक लेखिन पछा, पाठ्यक्रम बनेपछा तैलाई एक निश्चित रूप दिनाकी लेखाइ व्याकरणकी झिक आवश्यकता हुन्छ। अब अनौपचारिक रूपले जति हम बोल्लौँ, जि कार्यक्रम चलाउनौँ, यिनमा तति व्याकरणकी आवश्यकता नाइ हुन्। रे व्याकरण लागू भया नाइ भन्न सकिनो है।
जगदीशजी।
हजुर।
तमलाई मैले याँखै रोक्या, व्याकरण बनाउन्या सवालमा, तैपाछा शब्दकोश डोट्याली भाषाको लेख्द्या सवालमा भौत जसा विद्वानलाई ये कार्यक्रममा मैले यै अगाडि लै न्युतो दिया, जसै आज तमलाई न्युतेरका रूपमा ल्याया। हुन त व्यक्तिपिच्छे मान्सुनकी भणाइ लै फरक फरक किसिमकी छ। मान्स अनुसार सबैले आफआफ्ना किसिमका विचार राख्दान। जसो तमरा विचारमा हमरी सुदूरपश्चिमकी डोट्याली भाषालाई समग्र रूपमा हेद्यौ भनेपछिमा डोट्याली भाषालाई हम एक रुख लै बुझ्न सक्कौँ रे एका जो हाँगा हुनान रुखका तैलाई भाषिकाका रूपमा बुझ्न सक्कौँ रे तै हाँगा भितरका लै जो नानाना धेक्या हाँगा हुनान तनलाई हमले बोलीका रूपमा बुझ्न सक्कौँ। डोट्याली भाषाको शब्दकोश रे व्याकरण बनाउन्या सवालमा थोक्काइ चुनौती छ भन्ने जसी कुरडी हुन्छ। क्याकि अछामतिर बोलिने भाषा एक किसिमकी, बझाङतिर बोलिने एक किसिमकी, बैतडी दार्चुलातिर एक किसिमकी, तैपाछा डडेलधुरातिर अर्का किसिमकी भणन्ज्या यिनै भाषाका लै तैपाछा जसो बैतडी जिल्ला भितरका लै पुर्चौडीतिर बोलिन्या, सिगासतिर बोलिन्या, तल्ली सोराडतिर बोलिन्या, यो बीचको भागमा बोलिन्या जो भाषा छ, वल्ला पल्ला गाउँकी भाषामा लै जुदी जुदी बोली छ। भाषिका भितरका लै जो बोलीहरू छन्, तन जुदा जुदाइ छन् भनेपछिमा यो कस्याँ सम्भव हुने हो, कस्याँ मिलुन सकिने हो, यसलाई कस्याँ गद्द्या?
यो एक जटिल विषय हो। अंग्रेजी तति सम्पन्न भाषा छ, आजिलै अंग्रेजीमा एकरूपता नाइ थिन, हम डिक्सनरी हेद्दौँ, या शब्दकोश हेद्दौँ भनौँ, व्याकरण हेद्दौँ, ब्रिटिश इङ्ग्लिस एक छ, अमेरिकन इङ्ग्लिस एक छ। नेपाली भाषा बोल्ने मान्स हेद्दौँ, झापा बोल्ने मान्स र पाल्पाको बोल्ने मान्स, सुर्खेता बोल्ने मान्समा भाषामा फरक हुन्छ, त्यो स्वाभाविक कुरो हो। भाषा चाहिँ व्यक्ति भाषा हुन्छ, परिवारकी भाषा हुन्छ, गाउँकी भाषा हुन्छ, एक गर्खाकी भाषा हुन्छ। त्यो भाषा फरक हुनु स्वाभाविक। भाषा एकै हो भन्ने लेखाइ सबै सही कुरो, यो भाषा एकै हो भन्ने कैथान भन्ने भने जसलाई हम एक अर्कालाई बुझ्न सक्छौँ रे जैको भाषाको मूल रूप एकै छ, एक अर्काले बुझ्न सक्दे, एकले भन्यो अर्काले बुझ्न सक्दे अवस्था छ भने सम्प्रेषणीयता भन्नान तैलाई। सम्प्रेषणीयता छ भने त्यो एकै भाषा हो, तैको मूल एकै छ। र अब भाषा सुदूरपश्चिमकी भाषामाइ हम के भन्न सक्दौँ भने, जो यो डोटी राज्य र हमरा गोराको सांस्कृतिक क्षेत्र छ, तै क्षेत्रमा बोलिने भाषाका गाउँ, व्यक्ति, ठाउँ अनुसारका लवज फरक भ्याबरलै हम एकै भाषिक मूलका मान्स हौँ रे यो भाषा एकै हो भन्ने हममाइ भावनात्मक परिवर्तन आउनु पर्यो एक। अर्की कुरो के हो भने एक अर्काका शब्दलाई पर्यायवाची रूपमा प्रयोग गर्नु पर्यो। कोही अद्दाउँ भणलो, कोही गद्दाउँ भणलो, त्यो अद्दु र गद्दु एकै शब्द हो। नेपालीमाइ लै तसा शब्द छन्, संस्कृतमाइ लै तसा शब्द छन्। संस्कृतमाइ भणति वदति, भणति र वदति एकै अर्थ बुझाउँछ। नेपालीमाइ लै तसा शब्द हुन्न। र हमले एक अर्का गाउँकी, एक अर्का गर्खाकी भाषामाइ जो शब्द छन्, तैलाई चाहिँ पर्यायवाची शब्दका रूपमा एक अर्काले प्रयोग गर्द खोज्यो भने हाम्रो भाषिक व्यापकता लै बढली, हमरी जो चुनौती छन् तनलै बिस्तारै हरनै जालो। हम पञ्चेश्वर नजिक आउनाउ त सद्दी सद्दी आए भन्न थाइ माठो माठो आयो भन्न। उथ ततातिर त्यो पिपलकोटतिर जा भनेबरे पानी औड्डु भन्ने शब्द प्रयोग हुन्छ, हम पानी साद्दु भन्नौ भने तन औड्डु साद्दु, माठो माठो, सद्दी सद्दी, बिस्तारै बिस्तारै, जुन शब्दलाई हामीले पर्यायवाची शब्दका रूप हुन्, एकै भाषाका शब्द हुन्, एकै भाषाभित्र एकै शब्दका विभिन्न रूप होइसक्दान्। त्यो संस्कृतमा छ, अंग्रेजीमा छ, नेपालीमा छ भने हामीले तै किसिमले बुझ्यो भने हमरी भाषिक एकीकरणकी समस्या टलन्छे। नाइ नाइ, तेरी अलग हो, मेरी अलग हो भणिबर झगडा गद्दा पछा लाग्यो भने तैमा राजनीति हुन्छ, भाषिक राजनीति हुन्छ, तैमा अर्की राजनीति घुसन्छे, तैले चाहिँ हमलाई टुक्र्याउने काम गरन्छ, तैले भाषाको विकास नाइ हुन्। शब्दकोश बनाउन, हजुर, शब्दकोश बनाउन जाँदै कोशकारनले इसो गरिदिनु पर्यो कि यो गद्दु र अद्दु भनेको एकै हो भन्ने भनिदिनु पर्यो। माठो माठो र सद्दी सद्दी भन्ने एकै हो, औड्डु र साद्दु एकै हो, पिठी लाग्दु बुइ चड्डु भन्ने, त्यो पिठी लाग्दु र बुइ चड्डु एकै हो शब्द हो, तैले पर्यायवाची हुन्, त समानार्थी शब्द हुन् भन्ने शब्द कोशकारनले, तै कुरोलाई कोशकारनले ध्यान दिनु पर्यो। अहिलेसम्म आइरहन अब तसा केही कोशहरू, नाना नाना कोशहरू र यो आरडी प्रभास चटर्जीको ठुलै कोश लै प्रकाशित भइरहेछ। तैलाई लै यो पुनर्लेखन गरिबरी सबै भाषाका शब्द समेट्ने किसिमको एक अभियान चलिरहेछ। अब त्यो कतिसम्म सफल हुन्छ त्यो भविष्यले बतालो। भाषिक सोचेभरि केही नाइ थिन, असजि केही नाइ थिन। अब हम आफआफ्नी ठुली ठाद्या, आफआफूलाई ठुलो ठाद्या, आफ्नै निको ठाद्या, अर्खा निकाइलाई लै गट्टो भन्ने मानसिकतामा पुग्यो भने तैपछा यो भाषिक एकीकरण नाइ हुनु, शब्दकोश नाइ बन्नु, हमरी भाषाको स्तरीकरण नाइ हुन्छ।
तमले भौतै निकी कुरडीकानी गर्या यखै। रे तमलाई ढोकाभीटमा न्युतेरका रूपमा ल्याइसक्यापछा भौत जसा संगी धेक्या आसरामा बस्र्यान, जगदीशजी कि पस्किन्या हुन् आजकी बसाइमा भणिबर जो आसरामा बस्र्यान, हमरा श्रोतानकी लेखा कोसेली कि छ?
हजुर, यो इसै सन्दर्भको एक नान मुक्तक भन्नौ, तैपछा मुइ आफ्नो लेखेको एक कविता भन्लो। खास गरिबरी मुइ यो डोटेली भाषामा गद्य कविता लेख्या अभ्यास झिक गद्दौ। अब यो हमरी जो भाषा, संस्कृति, साहित्य बचाउनाकी जो कुरडी आए, तसै सन्दर्भमा एक मुक्तक भन्नौ। आफ्नै चडुवा उचेलिबरे पगलिनै रहड नाइ, आफ्नै चडुवा उचेलिबरे पगलिनै रहड नाइ, जन्ना जन्नाइ काली फाल हाल्लाइ डगन नाइ, जन्ना जन्नाइ काली फाल हाल्लाइ डगन नाइ। धेक्दा धेक्दाइ आँखा बुझी नधेक्यो भन्ने नाइ, धेक्दा धेक्दाइ आँखा बुझी नधेक्यो भन्ने नाइ। सुण्यो नसुण्यो गरी कान बुझा हल्ले सुर्ता नाइ, सुण्यो नसुण्यो गरी कान बुझा हाली हल्ले सुर्ता नाइ। यो एक नान मुक्तक थियो। तैपछा मुइ एक इसै हमरो सान्दर्भिक होलो भन्ने लागिबरी एक गद्य कविता पस्कद्या अनुमति चाहनौ।
यही मेरा गद्य कविताको शीर्षक छ धन्यका रैल्याउँ। रैल्या भन्नान हमरा यहाँको लोक शब्द हो, लोक प्रचलनको शब्द हो रैल्या। धन्यका रैल्याउँ। बेली जोणी काटी जनै खितन्जा तमरो धर्म कहाँ गयो हो? बेली जोणी काटी जनै खितन्जा तमरो धर्म कहाँ गयो हो? एनजिओका डलर बचाउन्जा तमरो धर्म कहाँ हरायो हो? आहा, देशै मूर्ति बेची युरोप पुजौन्जा तमरा देउता हराइग्या कि कैलाश उडिग्या? तमरी माटी रे कुल्या रुठिन्जा तमरो रीति कहाँ मर्यो हो? धन्यका रैल्याउँ। संविधान बनाउन्ज्या तमरी बुद्धि घाँस खान गयो हो। संविधान बनाउन्ज्या तमरी बुद्धि घाँस खान गयो हो। बेली उनरै कबाब खाई, बेली उनरै कबाब खाई, आज होली वाइनमाइ राल चुयुना हो। आज होली वाइनमाइ राल चुयुना हो। हजार मुसा खाएका केदारी बिल्ला झा टाई लगाई ड्रम बजाई आज सुदैको कनौटो मचाउन्या रैल्या भणेर इसा, रैल्या भणेर इसा, एक ध्यान एक मन्तर नजान्या, इसा धर्मी इजा बुवाका नाउँ बिगड्या, पुछडमुणी आई गाड नधेक्द्या, हड लाग्यो लेथो नजान्या, बडा धर्मी इसा रैल्या, धन्यका रैल्याउँ। केर बिगाडी धर्म खोज्जान, केर बिगाडी धर्म खोज्जान, फेर समाई उनराई पछा लग्गान, तमरा धर्मको धाडो लागौ, मान्स बचाउने नाइ रे मचाउने धर्म, तमरो मान्स बचाउने नाइ रे मचाउने धर्म, मान्स बनाउने नाइ रे उर्याउने धर्म, मान्स बनाउने नाइ रे उर्याउने धर्म, यिन रैल्यानको कुर्ची समाउने धर्म, गाई बेची गधा पोस्या, कुल्या बिसरी अर्खा पिजास पुज्या रैल्यानको धर्म, कुल्या बिसरी अर्खा पिजास पुज्या रैल्यानको धर्म, यिनरो धर्म, टका धर्म, पटा धर्म, पटा धर्म, पचा धर्म, धन्य तमरो धर्म, धन्यका रैल्याउँ। बेली जोणी काटी जनै खितन्जा तमरो धर्म कहाँ गयो हो? एनजिओका डलर पचाउन्जा तमरो धर्म कहाँ हरायो हो? धन्यका रैल्याउँ। यो मेरो एक नान गद्य कविता थियो, जो यो हमरी भाषा संस्कृतिमाइ आएकी विकृतिन रे अहिलेकी राजनीतिमाइ धर्म खोज्यानका सितको एक व्यङ्ग्य हो।
पक्का लै, भौती मिठो गद्य कविता तमले सुणाइदिया। साहित्यमा गद्य रे पद्यको प्रयोग हुन्छ। अरे तमले गद्य कविता सुणाया, बहुत खुसी लाग्यो जगदीशजी। थोक्काइ देर लाइनमा बस्दिया, स्याबिस्या गद्दे बेला भइरहेछ बठे।
हुन्छ, हुन्छ, हुन्छ।
श्रोता संगी, आजकी ढोकाभीट महाकाली साहित्य संगमका पूर्व सचिव, गुगुल्टी वाङ्मय प्रतिष्ठानका सचिव, प्रगतिशील लेखक संघ सुदूरपश्चिमका उपाध्यक्ष, डोटेली भाषा साहित्यका साहुकार अरे चर्चित सर्जकसितै समालोचक लै छन् उन, जगदीश ओझा। आज उनसित हम ढोकाभीट गद्दार्यौं। आजको कार्यक्रम लै तमलाई मन पड्डारै हो भन्ने आशा विश्वास हमले गरिराख्यौं धेक्या। यो आशा विश्वाससितै यै बीचमा हम थोक्काइ बेर स्याबिस्या गद्दातिर लाग्गौं, तैपाछा आजका पौनासित कुरडीकानी गद्दाकी निउति औने हौं। रेडियोको सुयो इथउथ जन रिटाइदिया हाँ। अला बुदी, मुइ त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणाइ धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अच्याल कि भयो दाज्यू तमलाइ?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणि काणिबर झडा गर्याले बलधार चुये जानी त्वाप्पु तप्पु खुन झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड होइरन्छे, हड चड्क्याको चड्केइ हन्छ। छालामा लै सेता फुसारा दाग आइबर कण्यौना कण्यौना हातका बोकडा निकल्यान। मै गरौँ कसो रे झौँ काँ?
है दाज्यू, तमलै तत्तिक लेखा अध हडबडिन्ना रे का? तमरा बिमारो ओखदो गद्दाइ त हमराइ खोड्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब। ताँ त तत्ति मात्र नाइ रे, महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, वात रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढौनाकी निउति लै निकनिकी दबाई दिनान। बर्ताइ जान्या मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य यज्ञराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अल्लै सम्पर्क गर्या हाँ।
खण्डेका, आज त ये अनराइ मुणि हतमुसा र सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरैछौ, कि हौ बनाउन्नार्या?
कि बनाउन्नार्या भणौला बा, बुढ्याकाल सुख मिललो भणी चेला ब्या गर्या, ब्वारी माटा घरमणि बस्सुइ नाइ भणी समदेउडाइ भइरैछ। तब एक लन्टरवालो घर बनाऔ भणी सोच्चारे हौँ रे।
छाडका, ऐला जमानामा लै तम सापलाले ठ्याङ्ग ठ्याङ्ग पइरैछौ। इस्या तमरो घर चेला बुहारी बुढिन्ज्यासम्म लै नाइ बन्न्यौ। झट्ट घर बनाउनौ भण्या बाबा बनारसी ट्रेडर्स खोड्पेका हरसेठजीसित सम्पर्क गर। उनरा त गर्धन नेटे नेटे काम गद्द्या जेसिबी, सामान बोक्दाकी ट्र्याक्टर, याँवाँ झनाकी चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सब्बै सामान लै उनराइ दोकानमा मिल्लान, पुयो न्यु झट्ट।
भौती जानकारीकी लेख्या बाबा बनारसी ट्रेडर्स, खोड्पे, बैतडी, दोकानदारी हरसिंह बिष्ट, मोबाइल नम्बर 9848767963 रे 9806435683।
श्रोता संगी, थोक्काइ बेरकी स्याबिस्या पाछा तमलाई आजिलै स्वागत गर्या कार्यक्रम ढोकाभीटमा। तमले ऐल मात्रै रेडियो खोल्या हो भण्या तमलाई जानकारी गरौनौ, तम यै बेला सुन्ना छौ परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे कार्यक्रम ढोकाभीट। आजकी बसाइ एकजना पौनासित ढोकाभीट गद्दे बसाइ हो धेक्या। आज तबै महाकाली साहित्य संगमका पूर्व सचिव, गुगुल्टी वाङ्मय प्रतिष्ठानका सचिव, प्रगतिशील लेखक संघ सुदूरपश्चिमका उपाध्यक्ष, डोट्याली भाषा साहित्यका साहुकार रे समालोचक जगदीश ओझासित ढोकाभीट गद्दार्यौं, उनसित डोट्याली भाषा साहित्यका बारेमा कुरडीकानी गद्दार्यौं। के थप कुरडीकानी गद्दौं जगदीशजी?
हजुर, हजुर।
तमले डोट्याली भाषामा आफ्नी फन्टिन चलौन कबबठे सुरु गर्या हो?
यो लगभग लगभग 2051-52 साल पछा जब म यहाँ क्याम्पस पढन्थ्यौँ, उति बेला चाहिँ अब सुरु सुरुमै मैले यो पत्रकारिता लेखनतिर, पत्र पत्रिकानमा समसामयिक विषयकी बारेमा मात्रै लेखन्थ्यौँ। बिस्तारै जब अध्ययन हुँदै गयो, अध्ययनको क्रम बढ्दै गएपछा महाकाली साहित्य संगमसित जोडिया, गुगुल्डी वाङ्मय, यो गुगुल्डी साहित्यिक मासिक पत्रिकासित जोडिया। अब उति बेला हमरा अगौत्या यहाँका मान्स भनौँ, देवराज शर्मा, लक्ष्मण चन्द, डाक्टर देवीप्रसाद ओझा जसा, वासुदेव भाइ साहब जसा मान्स जो यही क्षेत्रमा कलम चलाउन आथ्या, उनरा जो रचना मुइ पढ्दु पस्यौँ, पढ्दा पढ्दै तैले जो नाना छाना जो मुइ आफ्नी इजाबठे जो फाग, सगुन सुणन्थ्या, घरमाइ जो लगन काजनमा छलिया आदि धेकिन्थ्या। तननले जो प्रेरित भएकी भावना थी, यी साहित्यकारनका संगतले गर्दा मुइमा यो लोक साहित्यतिर अध्ययनतिर लै मैले ध्यान दिनु पर्छ भन्ने लाग्यो। हमरो आफ्नो लोक साहित्यलाई प्रस्फुटित गर्दु पडन्छ, सार्वजनिक गर्दु पडन्छ, आफ्नी अभिव्यक्तिका माध्यमबठे लोक साहित्यलाई पत्र पत्रिकानबठे प्रकाशित गर्दु पडन्छ भन्ने मानसिकता बोकिबरे मैले 2051-52 सालबठे विभिन्न शीर्षकनमा पत्र पत्रिका, विभिन्न बुलेटिन, सञ्चारका माध्यमनमा, रेडियोका कार्यक्रममा यहाँका लोक साहित्यकी बारेमा लेख्द्या र अब आफ्ना नजिकमा भयावालानलाई लै ल यो खोज्नु पडन्छ, लेख्नु पडन्छ भन्ने किसिमले मैले भन्ने गरन्थ्यौँ। जैको कारणले अहिले बहुत मान्छे चाहिँ मुइलाई धन्यवाद दिनान, तमले गर्दा हमलै अच्याल लेख्दु पाया भन्नान। बेलपोरुले एकजना बैतडीबठे केशवदत्त भट्टजीले मेलमा एक किताब पठाइरहेथ्यो। ल यो तमले हेरिदिनु पड्यो, पहिले लै हेरिदिथ्या एक उखानको किताब भनिबरे पठाइरहेथ्यो। ततन जहाँ खुसी लागन्थ्यो, म यो ठिकै बाटामा लाग्यो रे कि लोक साहित्यको बारेमा यहाँका जतिलै मेरो लेखन हुन्छ, तैको म लगभग 25 देखि बठे 30 प्रतिशतसम्म लेखन मै यहाँका हमरा स्थानीय विषयवस्तुमा, भाषा, साहित्य, संस्कृति, पर्यटन जस्ता विषयवस्तुमा लेख लेख्दै गर्दौ।
तमले लेखसितै डोट्याली भाषामा समालोचना गरन्छौ धेक्या?
समालोचना अब केही हमरा लोक साहित्यका विषयवस्तुलाई, हमरा यहाँका धार्मिक सांस्कृतिक महत्वका विषयवस्तुलाई केलाइबरे, छानबिन गरिबरे, अर्खालाई बुझ्ने किसिमकी भाषाले सार्वजनिक गर्दु पडन्छ भने तैतिर म आफ्नी कलम चलाउन।
तमले औपचारिक रूपमा केही कृति लै निकालिलाइ छौ त आजसम्म?
मेरो प्रकाशित कृति किताबका रूपमा एक संयुक्त कविता संग्रह नेपाली भाषाको सहयात्रा भन्ने छ। सुदूरपश्चिमका झन्डै 20 जनानको संयुक्त कविता संग्रह हो, कृति हो। त्यो 2064 सालमा हमनै प्रकाशित गरिबरे, प्रकाशित गरेको संयुक्त रूपमा। तैपाछा चाहिँ अब राष्ट्रिय स्थानीय स्तरका भनौँ, प्रज्ञा प्रतिष्ठानको सयपत्री, गरिमा, जनमत जस्ता राष्ट्रिय पत्रिका बाहेक यहाँका स्थानीय सुदूरपश्चिमका विभिन्न पत्र पत्रिका, मुखपत्रनमा मेरो लगभग लगभग हुन्न अब हिसाब किताब नाइथिन, थाहा नाइथिन यो कति छन् पोथी पतडा, 500-700 लेखहरू प्रकाशित होइरहन् भनौँ। अब तैलाई एकै किताबका रूपमा एक मुठो बनाउने प्रयासमा छौँ। केही दिनमा अब तन क्रमशः आउन्न भन्ने विश्वास।
पक्का लै, क्याकि तमुन जसा अग्रजौनले बाटो धेकायो, तमुनले निकनिका सिर्जना बजारमा ल्यायो, किताबका रूपमा अथवा पत्रपत्रिकाका माध्यमबठे अथवा रेडियोका माध्यमबठे जहाँबठे लै पाठकसम्म, श्रोतानसम्म तमरा सिर्जना पुग्यो भनेपछिमा नयाँ पुस्ता लै हौसिनान धेक्या। ए हमले लै गद्दु पड्ड्या रैछ, हमरी मौतारी भाषाकी निउति अगौत्यानबठे केन केन सिक्दु पड्यो भणिबर नयाँ पुस्ता लै भौत हौसिन्यान। भौत निको काम गद्दा छौ भाषा संस्कृति बचौनाकी निउति, भौत खुसी लाग्यो। थोक्काइ तमरा मौ परिवारका बारेमा मुइले सोद्दु छुटाए कि जसो लाग्या छ। हुन त आब भौती कुरडी हुन्छन् धेक्या, कार्यक्रममा न्युतेरका रूपमा ल्याइसक्यापाछा सोद्दु पड्डे भौती हुन्छ। एक आठोइ हुन्छ धेक्या, मुइले बनाइराख्दो कि यो यो कुरडी सोद्दु पाया हुन्थ्यो भन्ने मनमा हुन्छ। तबलै कि गद्दे समय कातरो थोक्काइ हुन्छ रे मौ परिवारका बारेमा लै समय कम कम छ रे तबलै तमलाई मैले सोध्या, कतिजनाको मौ परिवार छ तमरो, कि छ कसो छ घर परिवारको अवस्था, यी बारेमा थोक्काइ कुरडीकानी बताइदियो हमलाई।
घर परिवार बुवा एक्लै हुन् भनौँ, हम छै भाइ हौँ। जैमध्ये चाहिँ अहिले तीन पहाडै बस्छन्, दुई भाइ चाहिँ यहाँ महेन्द्रनगर बस्छौँ। जैमध्येका एकजना जेठा दाइ चाहिँ पहिले मणिलेक मावि, उच्च माविका टिचर थ्या, उन रिटायर भइबर बितलै गए। उनलाई साहित्य संस्कृतिप्रति, हेमराज ओझा, उनलाई साहित्य संस्कृतिप्रति भौतै रुचि भएका मान्स हुन्। अब बुवा चाहिँ मेलौली क्षेत्रमै हजारी ज्योतिका नामले जमानाबठे सिक्द्या र सिकाउने काममै उनले आफ्नो जीवन बितायो। अब मै मेरी कुरडी गरन्जा अहिले मेरा दुई छोरी, चेली रे एक चेलो छ। चेली दुई, एक चाहिँ 12 मा, एक चाहिँ यो ब्याचलरमा पढन्छ, चेलो चाहिँ नानै छ, 4-5 क्लासमा पढन्छ। जैमध्ये अब मेरी चेलीन चाहिँ आफ्ना यो साहित्यिक भनौँ, प्रतिभाका रूपमा, निका प्रतिभाका रूपमा धेकिरह्यान्। उनीहरूलाई निबन्धात्मक रूपमा विभिन्न लेख रचनाहरू प्रकाशित भएर पुरस्कार पाएका छन्। अब मेरा परिवारको म्याडमको कुरा गरन्जा म्याडमलाई पढेलेखेकी छन्, मास्टर डिग्री गरेका हुन्, अहिले उनलाई टिचरै छन्। अब सामान्यतया कहिलेकाहीँ थोडा बहुत मेरो जति नलेखे बदलै थोडा बहुत मुइलाई लेख्दे टाइम दिने रे आफू थोडा बहुत कहिलेकाहीँ लेखाइमा रुचि राख्ने मान्स म्याडमलाई छन्, पद्मा ओझा।
हजुर। जि भ्यालै घरकी मौजौ जम्माइ यैतिर रुचि भएका रहेछौ धेक्या, नत कसै कसै घरमा बाबा मात्रै लेख्या भइदियो भण्या चेला चेली गाल्दिने, अथवा इजा लेख्या भ्याबरे उनीरा चाहिँ बौस्याले गाल्दिने, तसो किसिमको संस्कार छ कसै कसै घरमा। जि भ्यालै तमरा घरमा तसो नाइ रहेछ। पारिवारिक माहौल हेरन्ज्या जम्माइ तसै क्षेत्रमा जे होस्, फाउन्टेन चलाउने खालका मान्स रहेछौ।
अब मेरो चाहिँ परिवारको योगदान लै हो, परिवारका योगदानलाई मान्नु पडन्छ। अब मेरो परिवार भनौँ, चेला चेली, श्रीमती, जो मुइलाई टाइम उपलब्ध गराउनान्, त्यो समय उपलब्ध गराउनान्, तैले मुइ यही क्षेत्रतिर काम लाग्दै झन् प्रेरित गरन्छ भनौँ। वातावरण बनाइदिनलाई उनीहरू एक बहुत ठुलो योगदान हो।
पक्का लै घरकी मौजोले लेख्दे वातावरण दियो भनेपछिमा एकजना लेखकले निका निका सिर्जना लेख्न सक्कान। नति घरमा कला कनौटो मात्रै होइरह्यो भनेपछिमा दिमागले लै तति काम गद्दे स्थिति नाइ हुनु धेक्या। तबैकी लेखा घरकी मौजौको साथ सहयोग जबलै चाहिन्छ।
साथ सहयोग हुनु पर्यो।
भौती निकी कुरडीकानी गर्या तमले जगदीशजी। अब हमले छुट्टिने बेला लगभग भइयो धेक्या। पाणामा बसिरहेका डम्बरजी भण्णार्यान ऐल कार्यक्रम ढोकाभीटको समय सकिया हो। तबैकी लेखा कुरडीकानी छुटछुटी गर, झट्ट बिदाबारी हो भण्णार्यान। तमलाई मैले के सोद्दो छुटाया हुन सक्कौ धेक्या, यो 45 मिनटका समय अवधिभित्र तमलाई न्युतेरका रूपमा ल्यायालै के तमरा मनमा गुगुल्टी रया हुन सकन्छ, मैले ढोकाभीटका माध्यमबठे मेरा पाठकउनलाई, मेरा श्रोतानलाई यो कुरडी भन्न पाया हुन्थ्यो भन्ने के तमरा मनमा लागिरैछ भने जानजानी बार नानी कुरडीकानी राखिदियो, तैपाछा हम बिदाबारी हुँला।
हुन्छ। अब ठिक छ, यो जो रेडियोले यो गौणे भिट कार्यक्रम चलाइरहेछ, म अब प्रत्यक्ष हात जोडिए बदलै अप्रत्यक्ष रूपले फेसबुकका माध्यमबठे, सामाजिक सञ्जालका माध्यमबठे लगभग सुदूरपश्चिमका सबै यो साहित्यिक कार्यक्रम चलाउने मान्सले कार्यक्रमसित नानोबडो परिचित हुनौ, सरोकार राख्दौ भनौँ। सबैले जो यो सञ्चार माध्यमले, रेडियोले, एफएम रेडियोले, एफएम रेडियोका जो कार्यक्रम छन्, तम जसा सञ्चालकले जो कार्यक्रम गद्दा छ, यो बहुतै सराहनीय प्रयास हो हमरा यहाँकी भाषा, साहित्य, संस्कृति बचाउनाइ लेखाइ। अब सुन्ने पाठकनले, पढ्यानले अथवा हेद्यानले, सुन्यानले सबैले चाहिँ यो हमरी भाषा, संस्कृति, साहित्य बचाउनु पडन्छ भन्ने भावना राखिदिनु पडन्छ। र जो यही क्षेत्रमा लागिरहेका मानिस छन्, उनीहरू थोक्कै नान इज्जत लै गरिदिने, गरेले उन और प्रोत्साहित हुनान, हौसिनान, आफ्ना क्षेत्रमाइ काम गद्दाइ हौसिने वातावरण हमरी समाजले लै दिन पडन्छ। अब हुन त यो समाजमा यै विषयसित सरोकार राख्दे मान्स बहुत कम हुनान। जो हमरा लोक सुरुमाइ लै कुरेड्या, जो हमरा लोक साहित्यकार थ्या, देउडिया थ्या, गिदारा थ्या, फगारा थ्या, उन कम कम हुनाइ जन्नार्यान। अब उनले जो हमरा लोक साहित्यलाई झन्डै जो बचाइदिइरहेको थियो, अब तै यै पछाका पुस्ताले लै हमले यो हमरा पुर्खानकी सम्पत्ति हो रे, यै सम्पत्तिलाई बचाउनु पडन्छ भन्ने सोचिदियो भने तोइ हमरी पछ्याण बचाउने एक निको माध्यम हुने थियो। पछिल्ला पुस्तालाई अनुरोध छ, यो रेडियोका माध्यमबठे मेरो सन्देश भनौँ, मेरी गुगुल्टी भनौँ, सबैले आफआफ्नी भाषा, साहित्य, संस्कृति बचाउनाइ लेखाइ हामीले हमरा व्यवहारमाइ तैलाई प्रयोग गर्नु पड्यो। भाषा ठिक छ, अंग्रेजी सिक्ला, नेपाली सिक्ला, हिन्दी, उर्दू, चाइनिज, कोरियन, तो हमरा अहिलेका आधुनिक जीवनसित बाँच्चाइ लेखाइ त्यो भाषा चाहिन्ना छन् भने हामीले आफ्ना मौलिकता बचाउनाइ, हमरी पछ्याण बचाउनाइ लेखाइ त यही भाषाको महत्व छ। हमरी संस्कृतिले हमलाई चिनाइरहेछ। नभ्या त हम अंग्रेजनै जसा होइजाउँला, अंग्रेजी सिकिबरे अंग्रेज जसा होइग्या, हमरी पछ्याण कि रै, त पछ्याणै गुम जान्छे। यो पछ्याण बचाउनमा सबैको योगदान रहलो। सामाजिक सञ्जालमाइ लै हम सकेसम्म हमरी आफ्नी भाषाको प्रयोग बढाउनाइ लैजाउँला भन्ने सबैलाई मेरी यो गुगुल्टी छ कि सबै सकेसम्म ढोकाभीट गरन्जा, मेसेज पठाउन्जा अथवा कसैको जवाफ दिन्जा, रिप्लाई गरन्जा हमरी भाषाको प्रयोग गरिदियो, हमरा केही न केही रचना कृति मनमाइ लागि कुरडी हमरा स्टेटस लै हमरी भाषामा आइदियो भने तैले और हमरी भाषालाई विश्वव्यापी बनाउनाइ मद्दत गर्लो। यही मेरी गुगुल्टी हो। रेडियो कार्यक्रमले जो गौण्याभीट चलाइरहेछ, यैकी उभ्यान्देखि
जगदीशजी, हम ढोकाभीटमा छौँ अहिले।
ढोकाभीटमा, ढोकाभीट कार्यक्रम जो छ, यैले जो श्रोतालाई हमरी भाषा संस्कृतिप्रति उत्प्रेरित गर्ने काम गरिरहेछ, त्यो निरन्तर चलिरहने, कार्यक्रम निरन्तर चलिरहो, यही शुभकामना छ।
तमले कार्यक्रम ढोकाभीटलाई समय उपलब्ध गराइदिया जगदीशजी, तमलाई लै ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया।
हजुर, धन्यवाद, धन्यवाद, बहुत आभारी छौँ।
श्रोता संगी, आजकी ढोकाभीट महाकाली साहित्य संगमका पूर्व सचिव, गुगुल्टी वाङ्मय प्रतिष्ठानका सचिव, प्रगतिशील लेखक संघ सुदूरपश्चिमका उपाध्यक्ष, डोट्याली भाषा साहित्यका साहुकार रे समालोचक जगदीश ओझासित गरे। आजको कार्यक्रम लै तमलाई मन पड्यो भन्ने आशा विश्वास हमले गरिराख्यौं। इज्यासम्म तमुनले ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। जज्जैले इन्टरनेटका माध्यमबठे देश विदेशसम्म प्रत्यक्ष रूपमा रेडियो सेभेन स्टारका आधिकारिक फेसबुक पेजबठे लै हमलाई सुणिबर साथ दिया, हेरिबर साथ दिया, तमुनलाई लै भौती भौती धन्यवाद दिया। कार्यक्रमलाई सम्झिदियो बाबा बनारसी ट्रेडर्स खोड्पे बजारका दोकानदारी हरिसिंह बिष्ट रे हेमशिखा आयुर्वेदिक औषधालय खोड्पे बजारका वैद्य यज्ञराज पन्तजीलाई लै ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो रे आजका हमरा पौना डोट्याली भाषा साहित्यका साहुकार रे समालोचक जगदीश ओझाका डाकालाई लै तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो पाणामा बसिरहेका डम्बर बाबु बोहराजीलाई लै भौती भौती धन्यवाद दिबर जानजानी बार तमरा माझमा खुबै मिठो देउडा गीत छाडिबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थन लै निजनौ। तम भण्या निकेर खाया, निकेर सिया, निका सुइना होइजौन। लौ पुइ नमस्कार।